हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्रको नाममा एक ठाउँमा उभिएका दुई राप्रपाले प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति निर्माण गर्ने उद्देश्यको उद्घोष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र एकीकृत राप्रपा राष्ट्रवादी बीचको यो एकताको प्रयास यसअघि धेरै पटक भाँडियो। पार्टीले बोक्ने मुद्दा भन्दा पनि व्यक्तिगत स्वार्थ र अध्यक्षको आशयले सर्वोपरि महत्त्व पाउने गरेको राप्रपा भित्र पार्टी र कार्यकर्ताको भावना जहिले पनि गौण बन्दै गएको यथार्थ कसैबाट लुकेको छैन। पञ्चायतकालमा माहिर खेलाडी मानिएका सूर्यबहादुर थापाले प्रजातान्त्रिक दलहरूलाई खेलाउने अवसर चाँडै पाउनु र पञ्चायतकालका मिस्टर क्लिन भनिएका लोकेन्द्र बहादुर चन्दले पनि शासन सत्तामा महत्त्वपूर्ण मौका पाउनु छरिएर र विभाजित भएर रहेका राप्रपाहरूका लागि सञ्जीवनी बुटी बनेको छर्लङ्ग छ। शुक्रबार एक भएका दुई राप्रपाका दुई अध्यक्ष नेपाली राजनीतिक परिवेशका चर्चित पात्र हुन्, तर जनस्तरमा उनीहरूको हैसियत भने चुनाव जित्ने सम्मको नभए पनि दुवैले राष्ट्रिय राजनीतिमा प्रभावशाली भूमिका खेल्ने उद्घोष गरेका छन्।
यो नेपाली माटोको कसम खाएर हामी भन्छौँ कि नेपाललाई शोषण गर्ने, नेपालका गरिब जनताको आयको स्रोत साधनमा दुरुपयोग गर्नेहरूलाई हामी कुनै हालतमा छोड्ने छैनौँ, विरोध गर्नेछौँ, सङ्घर्ष गर्नेछौँ। त्यसको विरोधमा हामी चुप लागेर बस्ने छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको यो हाम्रो प्रतिबद्धता हो, हाम्रो प्रतिज्ञा हो।
यो 94% ओमकार परिवारको मुलुकलाई हिन्दुत्व चाहिन्छ, चाहिन्छ, तपाईहरूले मेटेर मेटिन्न साथीहरू। हामी सडकमा उत्रिन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रिन्छ, नेपाली जनता समक्ष जान्छ। यसले हिन्दू राष्ट्र पुनर्स्थापित गरी छोड्छ साथीहरू।
राप्रपा मिल्नु र जोडिनुले अहिलेसम्म नेपालको राजनीतिमा कुनै अर्थ बोक्न सकेको छैन, तर यसो भन्दै गर्दा उनीहरूको राष्ट्रिय राजनीतिमा कुनै भूमिका नै छैन भन्ने पनि होइन। तर राजनीतिक अस्थिरताका बीच पाएको ठूला अवसरलाई उनीहरूले राष्ट्रका लागि त के पार्टीको हितमा समेत प्रयोग गर्न नसक्दा राप्रपाको हालत के छ अहिले सबैतिर छर्लङ्ग छ।